पहिलो चरणमा मङ्सिर 10 गते निर्वाचन हुने 32 जिल्लामा चुनावको अधिकांश तयारी पुरा भएको निर्वाचन आयोगले जनाएको छ। आइतबार बिहान 7 बजेदेखि शुरु हुने मतदानका लागि आयोगका कर्मचारी आवश्यक सामग्रीसहित मतदान स्थलहरुमा पुगेका छन्। अधिकांश कर्मचारी र सुरक्षाकर्मी आआफ्नो स्थानमा पुगिसकेको आयोगले जनाएको छ। 4 नम्बर प्रदेशका मनाङ, मुस्ताङ, म्याग्दी, बागलुङ र लमजुङमा पनि मतदान अधिकृतसहित कर्मचारीको टोली पुगिसकेको चुनावी निरीक्षणका लागि मनाङ पुग्नुभएका निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौड्यालले जानकारी दिनुभयो।
उत्तरी गोर्खाका छवटा ठाउँमा चाहिँ त हामीले मतपेटिका र मतपत्र ढुवानी गरेरै पठाउन चाहिँ हामीले हेलिकप्टर प्रयोग गरिसकेका छौँ।
यस्तै 7 नम्बर प्रदेशका दार्चुला, बझाङ, बाजुरा र बैतडीका अधिकांश स्थानमा पनि निर्वाचन कर्मचारी र सामग्री पुगिसकेका छन्। 1 नम्बर प्रदेशको ताप्लेजुङको उच्च हिमाली भेग ओलाङचुङ गोला, घुन्सा र ग्याम्लामा पनि निर्वाचनका लागि कर्मचारी पुगिसकेका छन्।
यो विकट भनिएका चारवटा ठाउँमध्ये घुन्सा गोलामा त कर्मचारी पुगिसकेको खालको विवरण आएछ।
मतदान स्थल पुगेका कर्मचारीले आज सर्वदलीय छलफलका साथै मतदाता परिचय पत्र वितरण गर्नेछन्। आज र भोलि मतदाता परिचय पत्र वितरणसँगै मतदाता शिक्षा कार्यक्रम समेत सञ्चालन गरिने आयोगले जनाएको छ। पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लाका 37 निर्वाचन क्षेत्रमा 4465 मतदान केन्द्रहरू रहेका छन्। निर्वाचन आयोगले आउँदो आइतबार हुन लागेको प्रतिनिधि र प्रदेशसभा चुनावका लागि 45,000 कर्मचारी परिचालन गरेको छ। निजामती कर्मचारीका अतिरिक्त शिक्षक र संस्थानका कर्मचारीहरू पनि निर्वाचनमा परिचालन गरिएको आयोगले जनाएको छ। निर्वाचनलाई व्यवस्थित रूपमा सम्पन्न गराउन कर्मचारीहरू परिचालन गरिएको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो।
रहेका ती क्षेत्रहरूमा रहेका 4465 मतदान केन्द्रहरूमा 45,000को हाराहारीमा कर्मचारी खटिनुहुन्छ। यो कर्मचारीको सङ्ख्या सुरक्षाकर्मी भन्दा बाहेकको हो।
निर्वाचनको कर्मचारी खटिएपछि दैनिक कार्य सम्पादन गर्नुपर्ने केही काम भने प्रभावित भएको छ। यातायात व्यवस्था विभागले ट्राफिक प्रहरी र आफ्ना कर्मचारी चुनावमा खटिएको भन्दै मंगलबारदेखि ट्रायल र लाइसेन्सका सबै आवेदन लिन रोकेको छ। गृह मन्त्रालयले चुनावी सुरक्षामा प्रहरी खटिएपछि सडक र टोलको निगरानीमा म्यादी प्रहरी राखेको छ। कर्मचारी निर्वाचनमा खटिँदा वैदेशिक रोजगार विभाग काठमाडौँ कार्यालयबाट नीतिगत काम हुन सकेका छैनन्। कतिपय महिला कामदारको पुनः श्रम स्वीकृति रोकिएको छ। यस्तै कृषि विकास, भूमि सुधार लगायतका निकायको पनि सामान्य कामहरू प्रभावित भएको छ। स्वास्थ्य मन्त्रालयले भने जनस्वास्थ्यमा असर पर्ने भन्दै कर्मचारी परिचालन नगर्न आयोगलाई अनुरोध गरेको थियो। यसैबीच 6 जना वरिष्ठ अधिकारीहरूको सरुवा गर्न गृह मन्त्रालयलाई अनुमति दिन आयोगले अस्वीकार गरेको छ।